संविधान संशोधनको जुन अहिलेको बहस छ यसमा केही गम्भीर आशंकाहरू छन्। व्यक्ति स्वयं संयोजकको भूमिकाको पृष्ठभूमिको हिसाबले पनि, दलको यस सम्बन्धी मौनताको हिसाबले पनि र प्रधानमन्त्रीका यी कतिपय अभिव्यक्तिहरूको कारणले पनि कमरेड चित्रबहादुर केसीले जे शङ्का उठाउनु भएको छ, उहाँले दुईटा शङ्का उठाउनु भएको छ। एउटा, अहिलेको संविधान संशोधनले कतै हामीले प्राप्त गरेका उपलब्धिहरू पनि खोसिने हुन् कि भन्ने एउटा, र दोस्रो चाहिँ यो हाम्रो नियन्त्रणमा रहन्छ कि रहन्न भन्ने दुईटै प्रश्न चाहिँ एकदमै भ्यालिड छन् जस्तो मलाई लाग्छ। संविधानले चारवटा कुरालाई असंशोधनीय भनेको छ, ती असंशोधनीय नै छन्। नेपाली जनतामा निहित सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता, राष्ट्रियता र राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, यी अपरिवर्तनीय नै हुन् कुनै पनि अर्थमा। तर अरू केही कुराहरू पनि छन् कि यो संविधान लामो बलिदानपछि निर्माण भएको हो। त्यसो हुँदा गणतन्त्र, लोकतन्त्र, सामाजिक न्याय, सामाजिक सुरक्षा, समावेशिता, संहिताको बारेमा कमरेड चित्रबहादुर केसीको रिजर्भेसन छ, राजाबाबुको रिजर्भेसन छ, त्यसमा म थोरै कुरा बताउँला। हाम्रा आफ्ना केही फरक दृष्टिकोणहरू छन्। यी कुराहरू फन्डामेन्टल पिलरहरू हुन्। यी पिलरहरूको बारेमा उहाँहरूको दृष्टिकोण प्रष्ट नभइकन अहिले हिजो संविधान बनाउने दलहरू यो संविधान संशोधनको बहसपत्र तयार गर्ने कार्यदलमा जानु, त्यसलाई भ्यालिडिटी दिनु, त्यहाँ गएर चाहिँ त्यसलाई महत्त्व दिनु हुँदैन भन्ने नै म ठान्दछु। हाम्रो दलको तर्फबाट हामीले प्रतिनिधि पठाएका छैनौँ, किनभने पहिला उहाँहरूले भन्नुहोस् न कता जान खोज्नु भएको हो, यो संविधानलाई अरू बढी लोकतान्त्रिक बनाउनु खोज्नु भएको हो कि यसमा प्राप्त भएका अधिकारहरूलाई सङ्कुचित गर्न खोजिएको हाम्रो मनमा सङ्कोचनको प्रश्न छ। दोस्रो, किनभने गणतन्त्रकै बारेमा पनि उहाँहरूका नेताहरूका फरक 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 खालका दृष्टिकोणहरू पाइएका छन्। घोषणापत्रमा धेरै प्रश्न, उहाँहरूको वाचापत्र जुन भन्नुभएको छ त्यसमा धेरै प्रष्टता देखिँदैन। अब हामी कहाँ एउटा अलिअलि लहरले, अलिकति रहरले, अलिकति के कारणले यो प्रत्यक्ष निर्वाचित भन्ने एउटा बहस चाहिँ संविधान संशोधनको जब विषय आउँछ त्यो बहस आउँछ। मेरो आग्रह छ, त्यो सुन्दा आकर्षक लाग्ने, त्यसले पोलिटिकल स्टेबिलिटी दिन्छ भनेर जे खालको एउटा बाटोमा जानुपर्छ भनेर प्रत्यक्ष निर्वाचितको कुरा गर्दैछौँ, नेपालको सन्दर्भमा त्यो एकदमै हानिकारक हुन्छ भन्ने म ठान्दछु। लोकतन्त्रका निम्ति नियन्त्रण र सन्तुलन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पार्लियामेन्टले नियन्त्रण गर्दा गर्दै त प्रधानमन्त्रीहरू स्वेच्छाचारी हुनुभयो भनेर पटक पटक प्रश्नहरू उठ्छन् भनेदेखि एउटा यस्तो व्यक्ति, थाहा छैन यो प्रधानमन्त्री बनाउन खोजिएको हो कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति, त्यो पनि थाहा छैन। अब प्रधानमन्त्री त एकदम असफल प्रयोग हो। इजरायलले एकचोटि गर्यो, एक कार्यकाल भयो, त्यस पछाडि सफल नभएपछि संसारमा कहीँ पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने छैन। संसारका धेरै देशहरूमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली छ। त्यो देशहरूको डेमोक्रेसीको आफ्नै ब्याकग्राउन्ड, जेनेसिस, ती सबै कुराहरूले गर्दा त्यो आफैमा पनि डेमोक्रेटिक सिस्टम हो, त्यसलाई हामीले अनडेमोक्रेटिक भन्दैनौँ। तर कुनै पनि सिस्टम आफैमा पर्फेक्ट हुँदैनन्। अमेरिका, मेक्सिको जस्ता देशहरूमा, ब्राजिल जस्तो देशहरूमा राम्रै ढङ्गले डेलिभरी दिएको राष्ट्रपति प्रणालीले अफ्रिकाका धेरै देशहरूमा खुङ्खार तानाशाहहरू जन्माएको छ। संसदीय व्यवस्था हाम्रो सन्दर्भमा कैयौँ पटक आलोचनाको विषय पनि भएको छ, तर बेलायत, स्क्यान्डिनेभियन धेरै देशहरूले संसदीय व्यवस्था मार्फत पनि गरिरहेका छन्। व्यवस्था आफैमा पर्फेक्ट हुँदैन, तर हामी जस्तो भूरान्तिक अवस्थितिभित्र छौँ यहाँ, यस्तो ठाउँमा नियन्त्रण र सन्तुलन बिनाको प्रत्यक्ष निर्वाचितमा जान सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसले हाम्रो राष्ट्रियतामाथि चुनावको बेलामा निकै धेरै बहस भयो, अर्को जेलेन्स्की जन्माउन सक्छ भनेर त्यो ढङ्गको बाटोतिर जान सक्छ। त्यस कारणले अहिले भएकै व्यवस्थालाई अझ बढी व्यवस्थित परिमार्जित कसरी गर्ने हो त्यसमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ। त्यहाँ हामीले राजनीतिक स्थायित्वको निम्ति निर्वाचन प्रणाली र यससँग रिलेटेड विषयहरूमा छलफल गर्ने भनेका थियौँ। सायद निर्वाचन प्रणालीमा हामीले कतिपय कुराहरू रिफर्म गर्नुपर्छ होला जस्तो लाग्छ। अरू थुप्रै कुराहरू पनि छन्, त्यसभित्र प्रवेश गर्दाखेरि सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्। तर आजको सन्दर्भमा थप सुधारभन्दा पनि भएका उपलब्धिहरूलाई रक्षा कसरी गर्ने हो, किनभने संविधान बनाउनेहरू हामी एकदमै न्यून सङ्ख्यामा हामी संसदमा उपस्थित भएको, संविधानप्रति कमिटमेन्ट नभएको, यसप्रति धेरै आलोचक रहँदै आएको र अस्ति भदौ 24 गतेपछि चाहिँ केही पात्रहरू हामीले देख्यौँ पनि, एकदम कन्फ्युज भएको छु, यो संविधान जलाइदिउँ कि राखौँ कि फालौँ कि भन्ने खालका पात्रहरू, ती त नमुना पात्रहरू हुन्। मोरलेस मलाई लाग्छ अहिलेको सरकार र सरकार सत्तारूढ पार्टीको धारणा त्यस्तै त्यस्तै नै होला। राखौँ कि फालौँ भन्ने एउटा कन्फ्युजनमा रहेको शक्तिको अगुवाईमा हुने अहिलेको संशोधनले धेरै बेटर परिणाम दिन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएर यसको स्टेप के हो भने हामी संविधान संशोधनको खिलाफमा छैनौँ, तर पहिले हामीले सत्तारूढ दलसँग तपाईँहरूको पोजिसन सार्वजनिक गर्नुहोस् एक। दोस्रो, यो बहसपत्र तयार गर्ने एउटा क्रेडिबल, रिलायबल, सबैले स्वीकार गर्न सक्ने खालको एउटा प्रोसेस सुरु गर्नुहोस्, त्यसपछि मात्रै हामी यसमा जोडिन सक्छौँ भन्नुपर्ने हुन्छ। र तेस्रो कुरा चाहिँ संविधानका यी आधारभूत संरचनाहरू नखलबलिउन्, सङ्ख्याको बलमा यिनीहरू अपहरित नहुन्, नखोसिउन् भन्नका निम्ति हिजो संविधान निर्माण गर्ने दलहरू चाहिँ निरन्तर संवादमा र परिआउँदा एक ठाउँमा उभिएर गणतन्त्रको, लोकतन्त्रको, राष्ट्रियताको रक्षा, राष्ट्रियताको स्थिति अहिले एकदमै एकदमै जोखिममा छ जस्तो मलाई लाग्छ। लामो समयदेखि हामीले दुईटा छिमेकीको बिचमा समुचित सन्तुलन र अरू आकाशका छिमेकीहरूसँग पनि सन्तुलन कायम राख्दै मुलुकलाई हाम्रा पुर्खाहरूले, हामीहरूले स्वतन्त्र ढङ्गले जोगाउँदै आएका हौँ। तर एकातिर विश्व परिस्थिति एकदमै प्रतिकूल छ, जसको लाठी उसको भैँसी भने जस्तो कुनै देशका शासकलाई मन परेन कि फल्नालाई मारिदिन्छु भन्छ, मारिदिएकै छ। टप्पो टिपेर कुखुराको चल्ला बाजले टिपे जस्तो गरेर सुतिरहेको राष्ट्रपतिलाई उठाएर लिएर हिँडेको छ। संयुक्त राष्ट्रसङ्घ निरीह छ। यस्तो अवस्थाभित्र ती प्रतिस्पर्धाका बाछिटाहरू हाम्रो ढोकैनिर आउँदैछन्। यस्तो बेलामा चाहिँ राष्ट्रिय एकता, देशभक्त शक्तिहरूको बिचमा राष्ट्रिय एकता जरुरी हुन्छ र संविधान संशोधनको प्रक्रियामा हाम्रो राष्ट्रिय सामर्थ्य कमजोर नहोस्, यो एजेन्डा अरूबाट गाइडेड नहोस्, किनभने संविधान बनाउँदा हामीले भोगेका पीडाहरू हामी सबैलाई थाहा छ।